दर्शकबिन स्वागत छ तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। सदा चाहिँ आज पनि म तपाईहरु सामु एउटा हट न्युज लिएर आएको छु। आजको हट न्युज निकै नै दुःखद लाग्दो घटना सम्बन्धी रहेको छ, जुन हिजो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटना सम्बन्धी रहेको छ। मैले जानेका र सुनेका केही समाचारहरू तपाईहरु सामु वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ हाम्रो भिडियो समाचार, कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र साथसाथै हाम्रो भिडियो समाचारलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनुहोला। हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचेर। दर्शकबिन, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषय रहेको छ, काठमाडौँ फर्किन्छौँ भनेका मन्त्री अधिकारी किन पुगे पाथिभरा, यस्तो रहेछ खास कारण। आज यो विषयलाई लिएर मैले एउटा समाचार बनाएको छु। कृपया कस्तो लाग्छ पुरा समाचार सुनेर प्रतिक्रिया दिनुहोला। आउनुहोस् सुरु गरौँ आजको समाचार। पाथिभरा मन्दिरमा दिउँसोदेखि हिमपात सहित ठुलो बतास चलिरहेको थियो। त्यतिकैमा मन्दिरका पुजारीलाई मन्दिरको दर्शन गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी आउने भन्ने जानकारी भयो। सोही अनुसार मन्दिरमा तयारी भयो। जानकारीका मन्दिरका पुजारी दिल्ली आचार्यले भने, मन्दिर क्षेत्रको मौसम बिहानै प्रतिकूल थियो। प्रतिकूल मौसमबीच हेलिकप्टर आयो र मन्त्रीज्यू लगायत भगवतीको पूजा आज गरे। झन्डै 1 बजेको समयमा हेलिकप्टर मन्दिरमा पुगेको थियो। सो बेला सामान्य मौसम खुलेको थियो। हेलिकप्टर पुगेको केही समयदेखि नै पुनः हिउँसहित ठुलो हावाहुरी चल्यो। यतिकैमा पूजाआजा सकेर मन्त्री अधिकारी सहितको टोली हेलिकप्टरमा नै बस्यो। हेलिकप्टरभित्रै केही न्यानो होला भन्दै उनीहरू हेलिकप्टरमा चढे र करिब 15 मिनेट भित्रै बसेर चिया समेत पिए। आचार्यले भने, छिनछिनमा बादल लाग्ने र मौसम खुल्ने क्रम चलिरहेको थियो। बेला बखत चल्दै थियो। यतिकैमा पाथिभरादेखि सदरमुकामतर्फको भागमा मौसम खुलेको भन्ने जानकारी पुगेपछि हेलिकप्टर उड्ने तर्खरमा थियो। आचार्यले भने, हेलिकप्टरमा रहेका युवराज दाहालले अब उडे फरक पर्दैन, फेरि उताको मौसम ठिकै छ भने समस्या आउँदैन होला भनेपछि पाइलटले नजिकै रहेकालाई हावाले असर गर्छ, धेरै पर गएर बस्नुहोस् भनेर अनुरोध गरेर हामी पनि केही टाढा गएर बस्यौँ। त्यसपछि हेलिकप्टर उड्यो। केही समयमा नै हेलिकप्टर दुर्घटनामा पर्यो भन्ने समाचार सुन्दा आचार्यलाई विश्वास गर्न सकेनन्। हेलिकप्टरभित्रबाट 10 मिनट अघि मुस्कुराउँदै चिया मिठो खुवाउनु भयो, तपाईँलाई धन्यवाद भनेका मन्त्री अधिकारीको निधन भन्दा आचार्य सपना झैँ लागिरहेको छ। उड्दा उड्दै आगो लाग्यो। हेलिकप्टर पाथिभराबाट हेलिकप्टर उडेको केही समयमा नै एक्कासी आगोको मुस्लोसहित झरेको प्रत्यक्षदर्शीले बताएका छन्। एक्कासी आकाशमै आगोको मुस्लोसहित हेलिकप्टर उडेर झरेको देखियो। अलैँची व्यवसायी तेज भट्टराईले भने, भट्टराईले मन्दिर क्षेत्रभन्दा निकै टाढा यस्तो देखेका हुन्। यस्ता घटनापछि फेदीमा पुगेका स्थानीयवासी भूपेन गुरुङले भने, हेलिकप्टरको पुच्छरको भाग बाहेक अरू सबै जल्दै गएको अवस्थामा देखे। अरू भाग टुक्रा टुक्रा भएर जलिरहेको थियो। शवहरू आगोसँगै यत्रतत्र थिए। हेर्न बाहेक कुनै विकल्प थिएन, गुरुङले भने। अलिअलि वर्षा र हिउँ झरिरहेको तथा बतास समेत चल्दै गरेको अवस्थामा मुस्किलले स्थानीयवासी घटनास्थलमा पुगेका थिए। पाथिभराको फेदीबाट प्रहरी र त्यहाँ स्थानीय सबैभन्दा पहिले पुगेका थिए। घटनाको जानकारी लगत्तै सदरमुकामबाट घटनास्थलमा जानुभएका प्रजी असहितको टोलीलाई समेत भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण पुग्न निकै कठिन भएको थियो। यद्यपि उहाँहरू पुगेपछि शवलाई सुकेटार विमानस्थलमा ओसार्ने कार्य भयो। नेपाली सेनाको हेलिकप्टर मार्फत डोरीबाट शवलाई उठाएर उद्धार गर्ने कार्य भएको हो। दुर्घटना सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, प्राधिकरणका निर्देशक ध्रुवदास भुछिया भया र हेलिकप्टर क्याप्टेन प्रभाकर केसीको ज्यान गएको थियो। ताप्लेजुङमा यसअघि भएको हेलिकप्टर दुर्घटनामा समेत उच्च पदस्थ व्यक्तिको ज्यान गएको थियो। 2063 साल असोज 7 गते भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन वन राज्यमन्त्री गोपाल राई सहित 24 जना संरक्षणविदले ज्यान गुमाएका थिए। स्थानीय समुदायलाई वनको संरक्षण तथा व्यवस्थापनको जिम्मा हस्तान्तरण गरी फर्किने क्रममा घुन्सास्थितको फले पहाडमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा मन्त्री गोपाल राईकी पत्नी मिना राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन तथा भूसंरक्षण मन्त्रालयका तत्कालीन सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल लगायतले ज्यान गुमाएका थिए।